तिमीहरूले मलाई पहिला खान्न भन्दा भन्दा पनि जबरजस्ती खा खा भनेर घिचायौ, सिकायौ। अहिले चाहिँ सिक भयो बेला एक पप तान्छु लिएन भन्दाखेरि पैसा लिएर आइज दिन। मैले पैसा लिएर आउन मात्र मैले जानेको छु, एक पप पनि दिँदैन है तिमीहरू। लास्ट सिक भइसकेँ म। तिमीहरूलाई पैसा चाहिने होइन, म घर गएर मेरो बासँग पैसा मागेर ल्याउँछु।
होइन माग्ने, कति दिन मागेर खान्छस् तैँले?
पैसा छैन त के गरौँ, मागेर त खानु पर्यो नि। किन सिकाएको पहिला? सिक भएको बेलामा तिमीहरूलाई पैसा चाहिने होइन। हेर।
जा जा माग्ने जा, जबसम्म पैसा हुँदैन हामीसँग तब नआइज। साला अलिकति भएको गाँजा पनि फालिदिएर गयो। बस बस बस, खाएर जानु बस।
हेर्नु बुढा, पानी पनि आउन लाग्यो, भरे फेरि भात पकाएर खान सकिँदैन नि दाउरा भिज्यो भने। लास्टमा भात पकाउनु त मलाई नै लाउनुहुन्छ, आगो फुक्न सकिन भने त म त पकाउँदिनँ नि भात, फेरि तपाईँले नि दुःख पर्ने हो।
भइहाल्छ, मैले यत्रो त मिलाइसक्यो, के टेन्सन लिएर भने भरे तरिका यो लैजाउँला, यसरी टाका टुक्रा पारौँला, कुटुकुटु मिलाएर पकाउँला। ल हिँडेको अब
अनि खान त पर्यो त, अनि बलेन भने भरे गाह्रो हुन्छ अनि भन्नु परेन।
टेन्सन त्यो त्यति चिसेको छैन के। ल मजाले यसलाई जति बल्दै गर्छ त्यो माथिबाट राखेर चाहिँ यो पनि चिसो पनि राम्रो अग्लिँदै जान्छ के।
यस्तो फुर्ती नलाउनुहोस् बुढा, एउटा ग्यास किनौँ न भनेर मैले कति भनिसकेँ, पटक्कै मान्नु छैन, आफ्नो सुर मात्रै गर्नुहुन्छ। जहिले पनि मलाई नै दुःख त हो नि, पकाएर खुवाउनु पर्यो, पाहुना आउँदा नि मलाई नै हैरान। तपाईँले पकाउनु भन्नु भने पाहुना आउँदा बुढीलाई लाइछे भन्ने हुन्छ, मलाई नै हैरान हुन्छ। खालि एउटा ग्यास ल्याउँ न, खालि दाउरा मात्रै बालेको बालै बालेको बालै। गाउँमा बसेर चाहिँ के ग्यासै बाल्न नहुने हो र?
ग्यास त किन्नु हुन्थ्यो नि, के गर्नु, हिजो आज ग्यास सर्टेज छ बुढी। यो दाउरामा पकाएको भात असाध्यै मिठो हुन्छ क्या, अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ, थाहा छैन लाटी।
भो भो बुढा, यस्ता चिप्लो चिप्ला कुरा गरेर मलाई भुल्याउने काम नगर्नुहोस्। बरु पैसा छैन भन्नु न, बरु सिधै के कुरा बङ्गाइराख्नुहुन्छ मलाई।
कस्तो कुरो बुझायो कि मेरो बुढीलाई, यस्तो बुझायो कि बुढी भएपछि मैले के दुःख पाउँथेँ र। पैसा नभएको त कहाँ हो र, ब्याजमा लगाइयो पैसा जति, के गर्नु, उठ्दैन भने बेला हातले दियो खुट्टाले दुःख, यस्तै हो, के गर्नु अब। ठिकै छ, अब भोलि एक ठाउँबाट उठ्छ भनेछ, त्यहाँबाट आयो भने किनौला नि है बुढी।
हेरौँला म पनि कसले हो र भोलि दिने भनेको।
तल्लो घरको बिर्खेले क्या पैसा दिन्छु भनेको छ, यदि त्यसले पैसा दिएन भने नि मैले ब्याजको साथ ग्यासै उठाएर ल्याइदिन्छु के बुढी।
ल ल बुढा, त्यही पुरानो ग्यास भए पनि उठाएर ल्याउनुहोस्, आजलाई यति दाउराले पुगिहाल्छ, जाउँ भित्र।
ल ल बुढी।
चम्पा, बत्ती काटेको?
हजुर,
मेरो गाउँपालिका मिटिङ छ, मिटिङमा जानुपर्ने।
खाना पसेको खाना खाएर गयो भइगयो त। अनि
होइन, म खाना उतै खाइहाल्छु, अलिक टाइम छैन।
बाहिर खानु पड्क्यो मान्छे, कि घरको मिठो हुन्छ।
ए बा, कता हिँड्नु भएको?
किन के भयो?
बा, आमाले यो बत्ती काट्नु भएको मेरो बिहेको लागि होला है? है आमा?
केटा, समय आएपछि बिहे आफै हुन्छ।
कति छोरोलाई ल्याङल्याङ गरेर भने आफ्नो काममा गयो हुन्न, कुरो कुरो
तिम्रो प्यारो छोरालाई केही भन्नु नहुने, गइहाल्छु नि आफ्नो काममा।
गयो भएको नि त, किन कुरेर बसिरह? छोरो तिमी कहाँ गएर आबा?
तल्लो गाउँका साथीभाइलाई भेटेर आएको नि आमा। बाबा, मलाई पैसा दिनुहोस् त, पैसा चाहियो बाबा। मेरा साथीभाइहरू ठुल्ठुलो मोटरसाइकल लिएर हिँड्छन्, राम्रो राम्रो ड्रेस लाउँछन्, म चाहिँ तिनीहरूको अगाडि सधैँ गरिब।
पैसा सैसा छैन मसँग। दिनभरि काम नलाग्ने मान्छेसँग बरालिएर हिँड्छस्, के मैले पैसा रुखबाट टिपेर ल्याउने हो?
बाबा जसरी हुन्छ मलाई पैसा चाहिन्छ। आमा भनिदिनु न कि एकचोटि बाबालाई, बाबाले दिन्न भन्नुभयो, एकचोटि फकाउनु न बाबालाई। मलाई जसरी भए पनि पैसा चाहियो, नत्र म जे पनि गर्न सक्छु। बाबा आमा केही भन्दिनँ नि, पागल भइसकेँ म।
ए कुलुङ्गार, तँलाई मैले पढाएँ बढाएँ हुर्काएँ, आज यही दिन देख्नलाई हो?
छोरो तिमी के भएको यस्तो गर्न सुहाउँछ बाबालाई? तिमीले यति ठुलो भइसक्यौ, अब पैसा माग्न लाज लाग्दैन तिमीलाई अलिकति पनि?
यही एउटा कपडाले 6 महिना काटिसके। हो बा, मलाई कपडा किन्नु पर्यो।
छोरा भन्न बित्तिकै पैसा कहाँ हुन्छ बाबा? त्यत्रो पैसा लगेर के गरेको तैँले अस्ति? हँ, अब घरिघरि पैसा मागेर अनि हुन्छ त? बाबासँग नि कहाँबाट हुन्छ? घरिघरि हुनु पर्यो नि, पैसा रुखमा फल्छ र?
यो सब तिमीले पुलपुलाएर हो। कुलुङ्गार, तैँले हामीलाई जिउँदै मार्न खोजेछस्।
जिउँदै मार्ने मात्र होइन, पैसा पाएन भने बाबुआमालाई के के गर्छु मलाई मात्रै थाहा छ। पागल भइसक्यो म त।
अरे शिव, नसकिनु भयो छोरालाई, खै यो पैसा लगेर के गर्छ गर्छ, नसकिनु भयो सुधार्न यसलाई।
शीत भइरहेको छु। यो बाबुले पनि 1 रुपियाँ दिएन, त्यो आमै भनौँ त्यसले पनि पैसा कहाँ राखेछ। ए आमाले त पैसा यहाँ पो लुकाएर राख्नु रहेछ, बाबुले पनि माग्दा दिएन। यति नगरी त हुँदैन, केटाहरूले पनि यही पैसा नभएर तान्न दिएन। अब मस्तले जान्छु किनेर तान्नु। त्यो केटाहरूलाई पैसा नभएर मलाई तान्न दिएनन् होइन, जसरी पनि खान्छु।
आज मलाई त्यो बिर्खेले ब्याज दिएन भने त्यसको घरको म ग्यासै उठाएर ल्याइदिन्छु।
होइन है हजुर, कहाँ जान लाग्नु भएको? घरमा सल्लाह छैन, केही छैन, खुरुखुरु गाउँतिर हिँडेको छ।
कहाँ जानु नि, गाउँतिर जान लागेको। घरमा पैसा राखेर पैसाले फुल पार्दैन रहेछ, यसो गाउँतिर ब्याजमा लाउन जान्ला नि।
तपाईँ ब्याज ब्याज भनेर हिँड्नु, भोलि त्यही साउ पनि खाइदिन्छन् अनि खानु होला।
यो सबिनको पैसा खान त्यति सजिलो छैन बुढी।
हेरौँला म पनि, भोलि कुन चाहिँले पैसा खाइदिन्छ अनि बुढी पैसा उठाउन हिँड भन्नुभयो भने त्यति बेला जानेको छु मैले।
हेलो, कहाँ छौ तिमी?
भन्नु। म घरमा छु। जतिखेर बाबाआमा हुँदामा फोन हान्नुपर्छ, गाली गर्दैन मलाई?
के गर्ने त, भेट्न मन लाउँछ। अनि त्यो हामी सधैँ भेट हुने ठाउँमा भेट्न आऊ त मलाई तुरुन्त, एउटा काम छ कि।
हुन्छ हुन्छ, सबै व्यवस्था मिलाएर पहिले भेटिरहने ठाउँमा आउँछु।
ल ल छिटो आऊ है, म कुरिरहेको हुन्छु नि त्यहाँ। ल
नहेर बुढी, मैले ग्यास उठाएर ल्याइछाडेँ नि, नदिन खोजिरहेको थियो, जबरजस्ती उठाएर ल्याएँ। अर्को पालि आउँदाखेरि सामा पनि दिएन भने दराज पनि उठाएर ल्याइदिन्छु भनेको छु मैले।
जे गर्यो ठिक गर्नुभयो बुढा तपाईँले। बुढीले साह्रै माया गर्नुहुन्छ मेरो बुढोले। कसको बुढो हो त? मेरो हो नि। ओइ कहाँ जान लागेको छोरी त?
साथीले भेट्न मन लागेको छ, साथीलाई भेटेर आइहाल्छु आमा।
ए ल ल छिटो गरेर आइज है, फेरि उतै हराउने होइन नि।
ल ल आमा, धेरै बेर भुल्दिनँ, छिटै गरेर आइहाल्छु।
ल ल छोरी जा, छिटो गरेर आइज है।
हस् आमा।
ए बुढी, ग्यासमा पकाएको चिया कतिको स्वाद आउँदो रहेछ, आज पका न यार, खाएर।
म त जान्दिनँ होला बुढा, तपाईँले आउँछ सिकाइदिनु है त।
तेरिका घरमा ल्याइसकेपछि त जानिहाल्छ नि भनेको, जाउँ म सिकाइदिन्छु ल।
चप्पल नलाउनु न, भित्र जाँदाखेरि चप्पल लाउनु।
ए आयो तिमी?
आएँ।
ल ठिक छ, हिँड नि त, यस्तो ठाउँमा के बस्नु, अन्त गएर कुरा गरौँ है।
हस्
हुन्छ, अब एकछिन यहाँ बसौँ, कसैले देख्दैन, कुरा गरौँ बसौँ।
हुन्छ।
खास कुरा के भने नि सावित्री, म अब यसरी कुरेर बस्न सक्दिनँ। अब हामी भागेर बिहे गरौँ।
भने जस्तो सजिलो छैन नि, घरमा बा आमालाई पनि कुरा मिलाउनु पर्यो।
भाग्नलाई पनि के कुरा मिलाउनु पर्यो? यदि तिमीले मानिनौ भने नि म झुन्डेर मरिदिन्छु। हेर,
थेत लाता, त्यस्तो कुरा नि गर्ने हो? म पनि तपाईँलाई माया गर्छु त। बरु भन्नु, कहिले भाग्ने?
भोलि बेलुका म तिम्रो घरको पछाडि लिन आउँछु, अनि तिमी र म बिहे गरेर अर्कै ठाउँमा गएर बस्छौँ।
साँच्ची? त्यसो भए म सबै तयारी गरेर बस्छु नि, फेरि मलाई धोका दिन पाउनुहुन्न नि।
मैले धोका दिन्छु जस्तो लाग्छ काली तिमीलाई? नभए यहाँ भेट्ने नै थिएनौ नि। ल हिँड जाउँ, अब भोलिको तयारी गर्नुपर्छ। अब जसरी पनि बिहे गरेर कुरा गरौँ है।
के लग्यो त? पैसा त मैले यहीँ राखेको थिएँ, पक्कै पनि त्यसकै काम हो। दिनभर पैसा मागेको थियो बाबालाई, पैसा छैन भन्नुभएको थियो। कस्तो चाहिँ गलत काममा लागेछ नि केटो त। हैरानै पार्ने भयो केटोले मलाई।
आमा, किन बोलाउनु भयो मलाई भन्नु न, अलि हतार छ कि मलाई, भन्नु न कि आमा।
बाबु, तैँले त्यो खुद्रीमा राखेको पैसा त लगेनस् बाबु। दिउँसो बाबासँग पैसा मागिरहेको थिइस् है, पक्कै पनि तैँले लग्यो होलास् क्या त्यो पैसा।
पैसा पैसा त मैले तपाईँसँग पनि मागेको थिएँ, बाबासँग पनि मागेको थिएँ, मलाई कसैले दिनु भएन। अनि हजुरले त्यहाँ खुद्रुकीमा राखेछु भन्ने मलाई के थाहा? मैले त ल होइन आमा, किन हजुरले राखेको ठाउँमा पैसा छैन र? मुसाल लग्यो होला नि आमा।
लान्छ नि मुसाले, सबै थाहा छ मलाई। गाउँ गाउँ बरालेर साथीहरूसँग गाँजा गोटी पनि खान सिकाएको छ आजले, बुझिस्? धेरै मसँग चोखो नबन, तैँले लगाएको त्यो पैसा।
आमा, त्यो पैसा लगेर भनेपछि मलाई अब घरको पैसा चोरेको आरोप पनि लगाउन थाल्नुभयो है। यो घरमा त मेरो कुनै इज्जत भेल्यु केही छैन कि आमा। उता बाबाले पैसा नदिने, यता हजुरले मलाई चोर भन्ने। मलाई त यो घरमै नबसौँ जस्तो लागिसक्यो। अब म घरमा बस्दिनँ, बस्नु छ हजुर एक्लै। चोर, कसैको नभएको चोर अरे। मैले लगेको छैन कसैको पैसा। जान्छु म अब अन्तै जान्छु। मैले अर्कै गाउँमा एउटा केटी मन पराएको छु, अब त्यसलाई भगाएर बिहे गर्छु। आउँदिनँ तपाईँको घरमा, बाईलाई पनि त्यही भनिदिनु। चाहिएन मलाई यस्तो घर, न त पैसा दिने चोर लगाउने अझै। अब जे गर्ने गर्नु, गएँ म त।
बाबु छोरा।
होइन सावित्रीकी आमा, तेरो छोरी कहाँ गई? कता पहिला त गएन,
होइन बुढा, तपाईँलाई लाज लाग्दैन छोरी पहिला गई भन्नलाई? त्यत्रो संस्कारमा हुर्काएको छोरी पो हो त, जान्छे पहिला, अरूको छोरी जस्तै हो मेरो छोरी। अलिकति बोल्दा पनि अलिक बुद्धि पुर्याएर बोल्नुहोस् हजुरले। भन्न पाएँ भने जे पाए त्यही भन्न पाइँदैन मेरो छोरीलाई।
नत्र भने कहाँ गए त?
दुनियाँ गाउँले कुरा काटिसक्यो।
दुनियाँको कुरा सुनेर आएर यहाँ घरमा मसँग जिरिङ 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 कराएर मात्रै हुन्छ? गयो होला नि त कतै साथीहरूसँग घुम्न, मोबाइल स्विच अफ भयो होला, 2-4 दिन सम्पर्कमा नआउँदैखेरि पहिला गयो भन्न कसरी सक्नुहुन्छ तपाईँले आफ्नो छोरीलाई?
मोबाइल स्विच अफ पनि एक दिन दुई दिन पो हुन्छ त, एक एक हप्ता भइसक्यो, कहाँ गयो तेरो छोरी?
नमस्ते विजयजी।
नमस्ते।
नमस्ते, आउनु न बाबु, बस्ने यता। बुढो म चिया बनाएर ल्याउँछु है।
ल ल महेन्द्रजी यता बस्नु। के कामले पाल्नुभयो महेन्द्रजी?
के कामले हुनु नि विजयजी? मेरो छोराले घर छोडेर हिँडेको पनि धेरै दिन भयो विजयजी। भनौँ कसरी भनौँ, लुकाउँ कसरी लुकाउँ?
छर्को नमानिकन भन्नुहोस् न महेन्द्रजी, कुरा के होला?
पल्लो गाउँको साइलाका छोराले भनेको विजयजी, हजुरको छोरी र मेरो छोरा सहरमा एकै ठाउँमा बस्छन् रे। हजुरलाई यो कुरा थाहा छ कि छैन?
के भनिस् रे? फेरि भन्दा यो सम्भव छैन। तेरो छोरा र मेरो छोरी सहरमा एकै ठाउँमा बस्छ रे? खुरुक्क लाएर यहाँ बोला, नत्र मैले जानेको छु।
अब कुरो कसरी सल्टाउने त्यतातिर जाउँ, माटोको भाँडो फुटेपछि जोड्न गाह्रो हुन्छ।
चुप लाग, त बोल्छस् टोकाको मकाको। समाजमा यो कुरो पच्छ? यो सम्भव छैन।
मलाई पनि यो कुरो साइलाका छोराले भनेर थाहा पाएँ। मलाई उकुस मुकुस लाएर यो कुरो हजुरलाई सुनाउन आएँ। अब हजुर नै त्यसो भन्नुहुन्छ भने मेरो भन्नु नै के छ विजयजी?
जे नहुनु भएछ हेर्नु महेन्द्रजी, अब छोरा र छोरीलाई खोज्नुतिर हामी लाग्नुपर्ने छ होइन, अब त्यही तर्खरतिर लाग्नु पर्ला।
त्यसो भए म अहिले लाग्छु।
हस्, म पछि कल गर्छु है।
चिया लिएर आइरहेको थिएँ बाबु, चिया खाएर जानु न।
होइन, मलाई अहिले हतार छ।
अनि बुढा चिया लिएर आएको नखाइ जानुभयो त किन आउनुभएको रहेछ?
खै अब यस्तै कुरा छ, पछि कुरा गरौँ।
अनि बस्नु न चिया खाऊँ ल।
ठिक छ,
लु लिनु चिया। अनि किन आउनुभएको रहेछ भन्नु न।
यो कुरो तिमीलाई पछि भनौँ न, अहिले मेरो टाउको दुखिरहेको छ, चुप लाएर भन्नु ल।
अनि अहिले भन्दा चाहिँ के हुन्छ नि?
ए धेरै क्वार्कर नगर भने चुप्पो लाएर बस न, चुप्पो लाएर बस ल। तिम्रो चिया पनि खाँदैन म, लैजाऊ,
खानु न खानु चिया, लु भरे नै भन्नु ल।
चुप लाएर बस। सुन्न चाहन्छौ, तिम्रो छोरी पहिला गए, त्यही कुरा सुनाउन आएको। कुरो बुझ्यौ? मलाई त पत्या थिएन नि भनेर गयो, उसैको छोरासँग गएको रहेछ। देख्यौ छोरीलाई पुलपुलाएको परिणाम यही भयो नि।
ए छोरी सप्रिँदा चाहिँ हजुरको नाक ठाडो हुने, बिग्रिँदा चाहिँ मेरो?
ल ल चुप लाएर बस, म छोरीलाई खोज्न जान्छु के। जाऊ भित्र जाऊ, ल जाऊ त।
भो भो पर्दैन, गएको मान्छेलाई खोजेर ल्याउनु परेको छैन।
ए बाबा, जसरी म खोजेर ल्याउँछु, जाऊ न बाबा, भित्र जाऊ
पर्दैन जानलाई, नजानु।
जाऊ।
ए बुढी हेर न, जति नै काम गर्दा पनि हामीलाई यो गरिबीले नछोड्ने भयो बुढी।
के भयो त हजुरलाई? जेनो तेनो साँझ बिहान मिठो मसिनो खाएकै छौ के अरे? टेन्सन नलिनु न।
खाना मात्र ठुलो कुरा होइन सावित्री, यो समय परिवर्तनशील छ। भविष्यमा आपतकालीन अप्ठ्याराहरू आउन सक्छन्, त्यसको लागि त केही सोच्नु पर्यो नि। अहिले हामीसँग न कमाइ छ न पैसा छ, त्यही भएर म त टोलाएर बसिरहेको छु।
यस्तो बेकारको कुरा नगर्नुहोस् न, जे पर्छ त्यही टर्छ।
कस्तो चल्दैछ तिमीहरूको बुढाबुढीको? ठिकठाक त छौ नि?
कस्तो चल्नु र साउजी, बुढाबुढी जेन तेन बाँचिरहेका छौँ। यसो ऋण पाएदेखि विदेश जाउँ कि भनेर सोचिरहेको छु।
विदेश जाने ठुलो कुरो होइन, सोचेर निर्णय गर। पैसा चाहे म छँदैछु नि।
हुन्छ साहुबा, हामी बुढाबुढी घर सल्लाह गर्छौँ अनि तपाईँको घर पैसा लिन आउँछौँ।
तँलाई विदेश पठाएर तेरो श्रीमतीलाई कसरी मोज मस्ती गर्नुपर्छ भनी मलाई थाहा छ।
साहुबा के सोच्नु बाखा, किन टोलाउनु भयो?
होइन, केही पनि होइन। तिमीहरू बुढाबुढी सल्लाह गरेर मलाई भेट्न आउनु।
बुढा, साउजीले पैसा दिन्छु भन्नुभए पनि तपाईँ विदेश नजानु है, न त म एक्लो हुन्छु नि।
त्यसो नभन सावित्री, उता जिल्लामा पासपोर्ट पनि रेडी भइसक्यो अनि साउजीले पनि पैसा लिन आइज भन्नुभयो। पछिको भविष्यको लागि पनि म विदेश जानै पर्छ। अहिलेलाई तिमी भित्र गएर मिठो मसिनो बनाएर खाँदै गर, म जिल्लामा पासपोर्ट लिएर आउँछु है। ल जा।
बुढो पनि छोरी खोज्न जानुभएको, भेट्नुभयो कि भएन? छोराछोरीले पनि कति दुःख दिन सकेका भगवान्। छोराछोरी भएनन् भने दुःखै हुने, हुँदा झन् दुःख हुने रहेछ। यस्ता छोराछोरी पाउनुहुँदा त बरु मेरो कोख बाँझै भएको भए पनि हुन्थ्यो। कति दुःख दिन सके कि यो छोरीले। अब समाजमा कसरी मुख देखाएर हिँड्ने? अनि छोरी भेट्नुभयो त?
कहाँबाट भेट्नु? त्यो हरिलट्टरले कहाँ लगेर लुकाए?
अनि खोज्नु भएन त राम्ररी?
सारा संसार खोजेको।
अनि केटाको बाउले चाहिँ के भन्नु त?
त्यसले त के भन्नु खोइ, एउटा छोरो थियो मऱ्यो भनेर माया मारेर आयो।
अनि तपाईँले नि छोरीले त्यही भनेर आउनुभयो त, खोज्नु पर्दैन आफ्नो सन्तान?
हे भगवान्, मेरो कलेजोको टुक्रा हो, म खोज्दैछु, म खोज्दैछु के, किन टेन्सन लिइरहेको?
अनि टेन्सन हुँदैन त आफ्नो छोराछोरीको?
हे भगवान्, म एकदम लखतान भइरहेको छु। त्यसो नभन न, भोलि पनि छ दिन, खोज्नु पाउला।
अनि म कसरी सुत्नु त आफ्नो सन्तान हराएपछि?
ओछ्यान लगाउने, उत्तानो परेर सुत्ने, चुप लाएर बस्नु, मलाई धेरै टेन्सन मात्रै टेन्सन नथाप।
मलाई चाहिँ टेन्सन भएको छैन त, हजुरले मात्रै भएको छ टेन्सन।
यसले गिदी खान थाल्यो अब फेरि। भोलि खोजौँला, टेन्सन नलिऊ, बुझ्यौ? अब टेन्सन नलिऊ।
भोलि चाहिँ जसरी भए पनि भेटाउनु पर्छ नि।
पत्रकारलाई बोलाएर तिम्रो छोरीको हुलिया फोटो यो सबै बेली विस्तार गरेर म मजाले सामाजिक सञ्जालमा छाइदिन्छु। ल अब आमा चुप लागेर बसिदिनुहोस्, एकछिन चुप लागेर भन्न नदिने मलाई।
यस्तो बुढोसँग नि के कुरा गरिराख्नु मैले?
यस्तो बुढीसँग मुख जुदाएर सुत्नु भन्दा त एक्लै ढलिन्छु म त। अब
अझ यसको बुद्धि नफुटी भएन। होइन पुर्ने भाइ, कता जान लागिस् बुद्धि फुटेर?
ए बुद्धि भुटेर दाजु, म कता हिँड्नु नि, विदेश जान भनेर यसो साउकोमा पैसा माग्न हिँडेको नि।
होइन पुर्ने भाइ, तँ जस्तालाई नि पैसा दिने कस्तो साहु परेछन्, बुद्धि फुटेर।
ए दाजु पनि विदेश जान्छु भनेपछि त पैसा फ्याट्ट दिँदा रहेछन् कि, नेपालमा केही गर्छु लगानी गरिदिनुहोस् भन्ने नि पैसा दिँदैनन्। बाहिर जान्छु भनेको दिन्छु अरे साउले, त्यही भएर म साउलाई भेट्न जाँदैछु। अनि तपाईँ चाहिँ कता हिँड्नुभयो नि?
होइन पुर्ने भाइ, आफू त बिन्दास मान्छे, बुद्धि फुटेर। तेरो घरमा काँक्रा चिरा जस्तै बुढी छ, त्यही बुढी देखेर पैसा दिन लागेको त होइन। साहुले बुद्धि भुटेर
ए बुद्धि बुटेर दाइ बोल्न पाएँ भनेर जे पायो त्यही नबोल्नु न। साहुले मलाई पैसा दिन खोजेको हो, म विदेश जानको लागि हो के, मेरो बुढी देखेर होइन, यसले ब्याज दिन्छ भनेर हो। बरु म विदेश गएपछि मेरो घरतिर गएर रेखदेख गरिदिनु होला है।
बुद्धि भुटेर आफ्नै घरको त रेखदेख गर्न सकेको छैन, तेरो घरको
ए ल ल जेसुकै गर्नुहोस्, म त विदेश जाने हो, अहिलेलाई गएँ।
बुद्धि भुटेर तेरो बुढीको रेखदेख कसरी गर्नुपर्छ भन्ने कुरो मलाई राम्ररी थाहा छ।
साहुबा नमस्कार।
नमस्कार। ए त आइस, म पनि गाउँतिर हिँड्न लागेको थिएँ, तन्न भेटिस्।
ऋण चाहियो भनी मलाई सम्झेस् भन्नुहुन्थ्यो, त्यही भएर म त हजुरलाई सम्झेर आएको नि साहुबा।
ए भनेपछि त विदेश जाने निर्णय गरिस्।
हो साहुजी, म विदेश जाने निर्णय गरेकै हुँ। घरमा पनि बुढीलाई राम्रोसँग बिहान बेलुका खुवाउन सकेको छैन। फेरि यही नेपालमा बसेर प्रगति पनि त केही गर्न सकिँदैन, न घर बनाउन सकिन्छ, न जग्गा जमिन जोड्न सकिन्छ। फेरि पछि गएर बच्चा बच्चीलाई पनि त हुर्काउनु पर्यो, पढाउनु पर्यो। त्यही भएर यी सबै कुराहरू सोचेर म विदेश जाने नै निर्णय गरेँ।
ल ठिक छ, तँलाई कति पैसा चाहियो भन्,
त्यही 1.5-2 लाख जति भए पुग्छ हजुर।
कुन देश जान लाइस्?
कुन देश जाने र हजुर? हामी जस्तो दुखी गरिबहरू जाने भनेको त्यही खाडी त हो नि।
ल ठिक छ, मैले पैसा दिने भएँ, साउ ब्याज चाहिँ राम्रोसँग तिर्लास् नि।
त्यसको तपाईँले चिन्ता लिनै पर्दैन। साउ ब्याज म सबै एकैचोटि दिन्छु। तर साउजी, अब पहिलो कमाइ त घरमा बुढी छ, उसलाई पठाइदिनु पर्यो। त्यस पछाडि महिना महिनाको हिसाब गरेर हजुरलाई पठाइदिन्छु। 6-7 महिना त म तिरिहालिन्छ नि।
ल त्यसो भए आइज।
ए मोबाइल खेलाएर बसिन्छौ? कति मोबाइल खेलाएर बस्छौ? एकछिन राख न, तिमीसँग सानो कुरा गर्न आएको।
भन्नु न बुढो, के कुरा हो?
फेरि भनौँ कि नभनौँ? के अरे, मैले त्यहाँ साहुबासँग विदेश जानको लागि पैसा ऋण काटेर लिएर आएको छु।
ए, यत्रो निर्णय तपाईँ आफैले कसरी गर्नुभयो? फेरि तपाईँ विदेश जानुभयो भने म कसको सहारा लिएर बाँच्छु भन्नु त तपाईँ आफै।
सावित्री, समय गतिशील छ भनेर मैले तिमीलाई पहिल्यै भनेको थिएँ नि। गाउँका सबै मान्छेहरू कोही लाउरे भए, कोही पुलिस भए, कोही के भए, म पुगुलन्टो भएर गाउँमा डुलिरहेको छु। फेरि हाम्रो पछिको भविष्यको लागि पैसा त कमाउनै पर्यो। त्यसैले रातभरि सोचेर यो निर्णय लिएर तिमीलाई भन्न आएको। 2-4 वर्षको कुरा त हो नि। म विदेश जान्छु, धेरै पैसा कमाउँछु अनि आएर तिमीलाई खुसीसँग राख्छु। रातभरि सोचेर यो निर्णयमा पुगेँ म त।
पर्दैन मलाई खुसी सुसी दिनलाई। सके दुई छाक खाउँला, नसके एक छाकमै चित्त बुझाउँला नि।
ए तिमीले मेरो कुरा किन बुझ्दिनौ के? जाबो 2-4 वर्ष त हो।
जाबो रे, त्यो 2-4 वर्षसम्म चाहिँ म के गरेर बस्नु? तपाईँलाई थाहा छ नि, म तपाईँ बिना एक पल पनि बाँच्न सक्दिनँ।
सावित्री, तिमी कहाँ यसरी रोएर बसेको? हेर त, तिमी यसरी रोयौ भने मलाई पनि झन् रुन आउँछ। नरौ लाठी, नरौ। कहाँ म मेरो लागि मात्र पैसा कमाउन जान खोजेको हो र? म तिमीलाई खुसी पार्नको लागि त विदेश जाँदैछु। नरौ, बस यहाँ, बस बस बस। हेर, म 2-4 वर्षको कुरा हो, म चाँडो भन्दा चाँडो पैसा कमाएर आउँछु अनि सधैँको लागि तिमीलाई खुसी बनाएर सँगै बस्छु तिमीसँग। नरौ ल, हिम्मत गर।
ल बाबा राम्रोसँग जानु है, ल फोन गर्दै गर्नु, अब परिवारलाई नबिर्सिनु। अब मैले हामीले गाउँले भन्ने यही हो कर्तव्य। ल राम्ररी आउनु, हामीलाई नबिर्सिनु है त।
काका, फुल जस्तो बुढीलाई घरमा छोडेर हिँडेको छु।
हजुर।
गाउँमा दुश्मनहरू धेरै छन्, यसो आएर केयर गरिदिनु है।
ए हामी छौँ, ढोका हुनु के त्यस्तो लिनु पर्दैन, हामी गाउँको दाजुभाइ छौँ त।
ल साथी, नराम्रो काम सिकाउने पनि तै रहेछस्, दुःख पर्दा साथ दिने पनि तै रहेछस्। विदेशबाट आउँदाखेरि तेरो गुण अवश्य लिएर आउनेछु। राम्रोसँग बस है।
ल साथी, तँ पनि राम्ररी जा है, परिवार माया नमार, राम्ररी गएपछि फोन गरे है।
साहुजी, तपाईँ यहाँ त्यही पनि यस्तो बेलामा के कति कामले पाल्नुभएको नि?
के कामले हुनु नि, बुढो पनि विदेश लागिहाल्यो। तिमीलाई न्यार्सो लाग्यो कि भनेर भेट्न आएको नि। तिमीलाई केही समस्या पर्यो भने ढुक्कले मलाई भने भइहाल्छ नि, केही पिर मान्नु पर्दैन लाटी, म छँदैछु नि।
के गर्नुभएको तपाईँले? यो गाउँलेले देख्यो भने के भन्छ? अहिलेलाई मलाई कुनै समस्या छैन, समस्या पर्यो भने पछि म आफै भन्छु।
यो साह्रै राम्री छे, यसलाई एकैचोटि झम्टिनुहुन्न, यसलाई बिस्तारै जालमा पार्नुपर्छ। अहिलेलाई म गएँ।
यो काँक्राको चिरालाई त अर्कैले खुर्सानीमा चोबेर खाँदो रहेछ। मेरो त खप्पर बन लेखाइरहन्छ कि क्या यो काँक्राको चिरा खानलाई। यो काँक्राको चिरा खानलाई अर्को दिन आउनु पर्ला जस्तो।
ए साहुजी, किन टोलाउनु भएको? जानुहोस् यहाँबाट।
काँडा पनि कम त छैन।
यसपालि ऐँसेलु कति फलेछन् है पर्मिला?
हजुर दिदी,
थुप्रो खायौँ आज त।
हजुर कति मिठो रहेछ नि।
एउटा कुरा थाहा छ तिमीलाई?
के कुरा हो दिदी?
त्यो हाम्रो गाउँको साहु छ नि, त्यो त त्यो पुर्नेको बुढीसँग लपक्कै रहेछ भने। भर्खर त्यो पुर्ने विदेश गएको, के देख्नु परेछ यो फुटेको आँखाले के?
होइन हो दिदी, पुर्नेको बुढी र त्यो साउमा तपाईँले के गरेको चाहिँ देख्नुभयो? हामी छोरी मान्छेमा भन्न नमिल्ने कुरा के चाहिँ हुन्छ र?
होइन बहिनी, भन्न नमिल्ने कुरो त केही थिएन। हामी दुईमा, तिमी पनि छोरी म पनि छोरी होइन, यहाँ को नै छ र अरू। तर पनि तिमी बिहे नभएकी मान्छे, के भन्नु मलाई अप्ठ्यारो लाग्यो। भोलि पर्सि बिहे भएपछि तिमी आफै थाहा पाउँछस् के।
ए हो र दिदी, तिनीहरूको सम्बन्ध त यस्तो पो रहेछ अहिलेको जमानामा। यो कुरा त म बुझिहाल्छु नि। तर दिदी एउटा कुरा भन्छु, नरिसाउनु ल।
किन रिसाउनु बहिनीले भनेपछि भन न।
मैले के पुर्नेको घरतिर तपाईँको बुढो पनि लुपुर लुपुर गएको देखेको थिएँ नि।
ए बहिनी पनि के मेरो बुढो त्यो बाटो हिँड्नै नहुने हो र? के त्यो बाटोमा काँडे तार लगाएको छ?
कहाँ काँडे तार लाउनु नि दिदी, मैले त घरभित्र छिरेको देखेको थिएँ।
ए बहिनी पनि के के भन्छन् के के भन्छन्। अब मेरो बुढो बत्ती बनाउनु हुन्छ भनेर सबैलाई थाहा छ, तिमीलाई पनि थाहा छ। त्यो घरमा पनि बत्ती बिग्रियो होला बनाउनु गयो, त्यत्तिकै अरू सोच्नु हुँदैन कि तिमी पनि।
अँ दिदी, बत्ती त झल झल बोलेको देखेको थिएँ, तर कुन बत्ती बाल्नु जानुभयो थाहा भएन मलाई।
होइन है, तैँले के विचार गर्नु भनेको? मेरो त्यस्तो सोझो बुढालाई आरोप लाउँछिस् अझ?
ए सोझो भएर त अर्काको घरको बत्ती बाल्नु गएको थाहा छैन तपाईँलाई त्यति पनि?
अनि बत्ती बाल्नु गयो तँलाई के टाउको दुखाइ भएर? त्यहाँ घरमा अस्तिदेखि बत्ती जलिरहेको छ, बनाऊ भने घरको बत्ती त बालेको छैन, तँलाई टाउको दुख्छ त्यहाँ बत्ती बनाउनु जाँदा?
त्यही घरको बत्ती बाल्नु नसकेर त अर्काको घरको बत्ती बाल्नु गएको नि, तपाईँलाई त्यति पनि थाहा रहेन त।
ए बोल्न पायो भने अलिक बढ्ता नबोल है, तेरो थुतुन सुन यहीँ अहिले भुइँमा झारिदिन्छु, होस गर फेरि।
अँ मेरो थुतुन अब के गर्नु, पत्तामा राखिदिनु के, अनि आफ्नो घरको अनि बन्द गरेर राखिदिनु भइहाल्यो नि।
बोल्न पायो भन्दा पनि त्यो जे पायो त्यही नबोल।
आ यस्तोसँग के बोल्नु, बरु कालो कुकुरसँगै बोल्नु ठिक होला। म त हिँडेँ अब।
तँसँग त बोल्नु पो झन् अलिक झगडा गरेर ओकालिदिन्छु फेरि।
आ गएँ म खुबै।
बढ्ता बोल्दो रहेछ खुबै, काहीँ काम नपाएर मेरै बुढालाई त्यहाँ दोषी लाउँदो रहेछ। यस्तासँग के बोल्नु बरु, आफै नै बेइज्जत बरु ऐँचेलो नै।
यदि हाम्रो सम्बन्धको बारेमा मेरो विदेशमा भएको श्रीमानले थाहा पाउनुभयो भने के हुन्छ?
हात लाटी, किन आत्तिएको, म छँदैछु नि।
सबै छोरा मान्छेहरू यस्तै भन्छन्, आफ्नो स्वार्थ पुरा भएपछि छोडेर जान्छन्। तपाईँ नि मलाई धोका दिने त होइन?
यदि तपाईँले मलाई धोका दिनुभयो भने म बाँच्दिनँ नि, म तपाईँकै नाम लेखेर मरिदिन्छु।
हट लाटी, यस्तो मर्ने कुरा नगर न। तिमीलाई त म मेरो घरको श्रीमतीलाई भन्दा पनि बढी माया गर्छु नि।
तपाईँ मलाई यति धेरै माया गर्नुहुन्छ?
गर्दिनँ त लाटी, त्यही भएर त सबैलाई छलेर तिमीबाट आएको।
मलाई पैसा दिएर विदेश पठाउनुको मुख्य कारण चाहिँ मेरो श्रीमतीको अङ्गालोमा लठारिन रहेछ। थोक्क त त साउको नाममा कलङ्क होस्, कलङ्क। त त किरा परेर मर्छस्। अनि त नि त म विदेशबाट दिन रात नभनी फोन गरेको थिएँ, एकचोटि पनि उठाइनस् होइन? तेरो कारण त यस्तो रहेछ होइन, परपुरुषको अङ्गालोमा मैले देख्न पर्ने। थोक्क तिमीहरू दुईजनालाई यो समाजले तिमीहरूलाई के भन्छ? अब म तिमीहरू दुईजनालाई छोड्दिनँ, समाज राख्छु। समाज राखेर तिमीहरूलाई कसरी बेइज्जत गर्नुपर्छ अथवा के गर्नुपर्छ मैले जानेको छु। म तिमीहरूलाई छोड्दिनँ, छोड्दिनँ म तिमीहरूलाई। थोक्क तँलाई त म श्रीमती भनेको थिएँ, तँ त अझ अर्कै केटासँग नाटिएर बसेकी छस्। अनि तँ नि त साहु भनेर मलाई पैसा दिएको थिइस् है, आज ठुलो पाप गरिस् तैँले, पाप गरिस्। तँलाई त यो समाज त के देश कसैले पनि माफ गर्न सक्दैन, माफ गर्न सक्दैन। मैले जानेको छु तिमीहरूलाई।
जा जा जा, तैँले समाज राखेर केही लछारपाटो लाउनेवाला छैनस्।
के भनिस् रे? फेरि भन् त।
तैँले जे सुनिस् मैले त्यही भने। यो समाजले केही लछारपाटो लाउनेवाला छैन।
मैले तँलाई केमा कमी बनाएको थिएँ र आखिर त यो नाठोसँग लठारिएर बस्न पुगिस्?
तँ सुन्न चाहन्छस्? ल सुन,
देख्न त मैले सब देखिसकेँ, तर पनि तैँले के भन्न खोजेकिस् भन् छिटो।
तैँले मलाई विदेशमा हुँदा 1 रुपियाँ पैसा पठाइस्, तर उहाँले मलाई पैसा नि दिनुभयो, पैसा नि दिनुभयो। म पनि छोरी मान्छे हो, मेरो पनि इच्छा आकाङ्क्षाहरू हुन्छन्। यो इच्छा आकाङ्क्षा उहाँले पुरा गरिदिनु भयो, त्यसैले म उहाँसँग लठारिएँ, बुझिस्?
ए बुझे, तैँले भनेको कुरा बुझे। अब यसको श्रीमती तेरो बाबुआमा, मेरो बाबुआमा र यो गाउँमा भएका सम्पूर्ण समाजका मान्छेहरू जोडेर दुधको दुध पानीको पानी छुट्याएरै छाड्छु।
पुर्ने, मैले भनेको मानेको भए आज तैँले यो दिन देख्न पर्दैन थियो। बुद्धि फुटेर त गइस् साउदीको पाखामा, स्वास्नी गई बुझ्दिग्रे काखामा।
चुप लाउनुहोस् तपाईँ, आगोमा घिउ नथप्नुहोस्। समाजमा बसेपछि मिलेर बस्नुपर्छ। यी दुईटालाई के गर्ने हो भन्नुहोस् गाउँले हो।
के गर्नु नि दिदी, अब यिनीहरूलाई टाँसो लगाएर पठाइदिनु।
हो, यिनीहरूको चर्ती कला मैले पहिले नै थाहा पाइसकेको थिएँ, त्यसैले अब यिनीहरूलाई टाँसो लाएर पठाइदिए हुन्छ।
के गर्ने हो सावित्री आमा?
मैले त के भन्ने र दिदी, जे गर्नुहुन्छ ज्वाइँले गर्नुहुन्छ।
मैले यसलाई रङ्गे हात भेटेको छु, अनि म कसरी स्वीकार्न सक्छु? यसको मायाको लागि मैले मलाई जन्म दिने आमालाई र बाबालाई शुद्ध धोका दिएर गाउँको कुनै ठाउँमा राम्रोसँग राखेको थिएँ। विदेशबाट फोन पनि गर्थे, फोन लाग्थेन यसलाई। यसले मलाई धोका दिए। म के गर्न सक्छु अब? तपाईँहरू आफै नै भन्नुहोस्।
यस्तो बुहारीको लागि तिमीले हामीलाई त्याग्यौ बाबु।
नरौ बुढी नरौ, भाग्यमा जे लेखेको छ त्यो कुरा भएरै छोड्छ।
यसरी रुएर समस्याको समाधान हुँदैन। तपाईँको बुढालाई के गर्ने हो बहिनी?
के गर्नु नि, उसैलाई थाहा होला नि के गर्ने भनेर।
बुढी, मबाट गल्ती भएकै हो, म तिमी बिना बाँच्न सक्दिनँ, एकचोटिलाई मलाई माफ गरिदिऊ।
हो, गल्ती भनेको मान्छेबाटै हुने हो, जस हिसाबले छोरीलाई स्वीकार्नुपर्छ।
हो आमा, मबाट गल्ती भएकै हो। मैले तपाईँको विश्वासलाई तोडेँ, मलाई माफ गरिदिनुहोस्। हो हजुर, मबाट गल्ती भएकै हो। अब म हजुरलाई छोडेर दायाँ बायाँ गर्दिनँ। यो सब समयकै खेल हो। मलाई माफ गरिदिनु बुढा।
म कसरी माफ गरिदिन सक्छु? अर्काको अङ्गालोमा आफ्नै आँखा अगाडि बेरिएको श्रीमतीलाई देख्दाखेरि यो मन कस्तो भएको छ। फेरि यो समाजलाई त मैले बुझाउन सकौँला, तर यो मनलाई यो जिन्दगीभरि मैले कसरी बुझाउने?
हो छोरा, एकपटक बुहारीलाई स्वीकार, गल्ती मान्छेबाटै हुने हो।
तैँले फेरि गल्ती गर्दिनस् भन्ने के छ?
मलाई माफ गरिदिनु, अब म गल्ती गर्दिनँ,
उठ, पक्का गल्ती गर्दिनस् नि?
गर्दिनँ बुढा।
अब कसैसँग हिँड्दिनस् नि? ठिक छ। पहिला त मैले तँलाई म एक्लै भएर स्वीकारेको थिएँ, अब यो समाजको अगाडि फेरि स्वीकार्छु। अब धोका दिइस् भने म सहन सक्दिनँ। ठिक छ, यो समाजको लागि फेरि मैले तँलाई स्वीकारेँ।